नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दछु। आज 2076 साल असोज 13 गते रोज 2। शुभ।
एकचोटि जोरदार तालीका साथ यो उत्सव मनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। यो एउटा ऐतिहासिक पल भएको छ नेपालको लागि र हामीले यो विशेष पलमा नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर माननीय खानेपानी मन्त्रीज्यू, विशिष्ट अतिथि, सबै सरकारवाला निकाय एकचोटि फेरि जोरदार तालीले यो उत्सव मनाऊ र खुसियाली साटासाट गरौँ। आजदेखि नेपाल खुल्ला दिशामुक्त राष्ट्र भएको छ। स्वर्णिम अक्षरले लेखिनेछ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज यो विशेष समारोहका बीच खुल्ला दिशामुक्त राष्ट्र एवं पूर्ण सरसफाइमा अग्रसर नेपाल भनेर घोषणा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभिएर करतल ध्वनिका साथ जोरदार ताली बजाएर सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई साथ दिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। सबैभन्दा प्रधानमन्त्रीज्यूले सबैभन्दा पहिला त्यो पुष्पगुच्छाहरू जुन छन् त्यसलाई बिस्तारै हटाउनु हुनेछ। त्यहाँबाट यहाँले विशेष सम्बोधन गर्नुहुने घोषणापत्र त्यसपछि यहाँहरूले पढ्नुहुनेछ। त्यसपछि केही समय धैर्य गरेपछि हामी आतिशबाजी गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू,
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपालका 753वटै स्थानीय तह एवं 77वटै जिल्लाहरूले गरेको खुल्ला दिशामुक्त क्षेत्र घोषणाको कदर गर्दै नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दछु। साथै सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न पूर्ण सरसफाई युक्त नेपाल निर्माणको महाअभियानमा अग्रसर हुन सम्पूर्ण नेपालीहरूमा आह्वान गर्दछु। मिति आज 2076 साल असोज 13 गते रोज 2। शुभ।
एकचोटि जोरदार तालीका साथ यो उत्सव मनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। यो एउटा ऐतिहासिक पल भएको छ नेपालको लागि र हामीले यो विशेष पलमा नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर माननीय खानेपानी मन्त्रीज्यू, विशिष्ट अतिथि, सबै सरकारवाला निकाय एकचोटि फेरि जोरदार तालीले यो उत्सव मनाऊ र खुसियाली साटासाट गरौँ। आजदेखि नेपाल खुल्ला दिशामुक्त राष्ट्र भएको छ र पूर्ण सरसफाइमा अग्रसर राष्ट्र हुँदैछ र राष्ट्रिय झण्डाहरू फहराइरहेका छन् यतिखेर। अब धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद छ। अब म धेरै धन्यवाद छ। अब म यस कार्यक्रमका प्रमुख अतिथि एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई